हेलो हेलो, के छ एभ्री वान, सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन?
हामी पनि आराम कुशल नै छौँ होइन।
अनि हामी पनि एकदम आराम कुशल, फिट एन्ड फाइन होइन, फिजिकल्ली मेन्टल्ली सब हामी खतरा होइन।
यस,
अनि आज चाहिँ के छ हाम्रो विषयवस्तु भन्दाखेरि आज चाहिँ हामीले त्यो फेसबुक सर्ट युट्युब सर्टको लागि होइन हामीले भिडियो बनाएर आइसकेको छौँ।
हेर्नुहोस् त गाइज, हेर्नुहोस् त,
अनि अहिले चाहिँ हामी यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सरदाईको होटल होइन।
भोलि जस्तै आज 4:10मा आयो, भोलि पनि हाम्रो 4:10मा आउँछ।
10 रुपियाँ भयो। हेर्नुहोस् त गाइज,
तपाईँहरूलाई थाहा छ, तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। मेन कुरो हामीलाई पैसा भन्दा नि माया हो क्या।
माया दिनु है, यसलाई थपक्क आएर दिनु है, माया आएर थपक्क हो र त माया थपक्क आएर दिनु होइन, गालामा है
जस्तै गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भनेको चाहिँ होइन है दाइ।
चुप्पा भन्छ त्यसलाई त।
म सकिएँ।
माया, त्यही त भने त।
ए सरदाई के के बोलिन्छ बोलिन्छ
हाम्रो दाइ चाहिँ जस्ट दाइ उहिले हुनु त, हाम्रो दाइ चाहिँ अलिक यस्तै हुनुहुन्छ होइन।
चिया घोप्टाएर फेरि सेन्टीले
दाइ जो कमेडी गर्नुहुन्छ, अनि सिरियसली नलिदिनु होला। दाइ चाहिँ भएको है, प्लिज लाइक र भरिदिनु गरिदिनु होला।
होइन। ए सेन्टी भाइ त्यो चिया पुस्न कस्तो गफै गफमा भाइ यार, धेरै गफ पनि गर्नु हुँदैन के।
लाइक गर्नु भएन भने हामी होइन, लाइक गर्नु भएन भने हामी बुझ्छौँ तपाईँ सोलेको फिल्मको ठाकुर हुनुहुँदो रहेछ, दुइटा हातै रहन्छ होइन।
अनि हाम्रो चाहिँ सेन्टी भाइ चाहिँ एकदम फुर्तिलो छ है।
अब गाईघाटमा कति मान्छे रहेछ, लगभग 1.5 लाख छ अरे जनसङ्ख्या। अब हेर्नु, अब लाइक कतिजनाले गर्नु हुँदो रहेछ, कसको हात छ कसको हात छैन हामी हेर्छौँ।
हजुरहरूले हामीलाई यसरी माया गर्नुभयो भने फेरि म पछि टेबल पुस्ने खालको चाहिँ हुँदिनँ, तर माया चाहिँ गर्नुपर्छ। पैसा आउँछ, पैसा आएपछि मैले यसरी यो टेबल यसरी पुसिराख्नु पनि पर्दैन होइन।
होइन भन्दै केटाहरू होइन भन्दै बुझ्दैछ।
त्यही भएर माया गरिदिनु होला। पैसा आएपछि हजुरलाई म यस्तो टेबल पुस्ने पनि देखाउँदिनँ। सँगले क्रस फायरमा सुइँ, तर माया चाहियो क्या हामीले, धेरै भन्दा पनि माया चाहियो।
ए त्यस्तो सेन्टी भाइ ओइ क्रस फायरको धाक नथ्यो नि, त्यस्तो भन्नु हुँदैन कि।
माया चाहिसकेपछि चाहिँ
हामीले यतिखेर जति सक्दो गरिब हुनुपर्छ हामी यतिखेर।
हो। होइन, हामी त मान्छे त गरिब नै हो दाइ होइन। अब के गर्ने, केही पाउनलाई केही घुमाउनु पर्छ कहिले
क्रस फायर विपिन कार्कीले छड्के फिल्ममा कुद्छ नि, त्यही क्रस फायर बुझाउँछ नि
दुई दिन भइसक्यो दाइ भात नखाएको दाइ, केही दिनु न दाइ भन्ने हो क्या हामीले यतिखेर।
हो र।
यतिखेर त जति सक्दो हामी गरिब भएर देखाउनुपर्छ।
तर दाइ यहाँनिरको जस हाम्रो यो ब्याम्बो कटेज यो शरद दाईको जस हाम्रो यहाँनिर सुकुटी चाहिँ एकदम राम्रो पाउँछ है दाइ। सुकुटी चाहिँ
खै मैले त अहिलेसम्म खाएकै छैन।
भाइ। साथी आजको यो पनि सूचना दिउँ न, आजको यो गेट खोलेको अवस्था होइन, भन्दा उता देखाइदेऊ, यतिका काम हुनु पऱ्यो
मैले चाहिँ सुकुटी चाहिँ हाम्रो यहाँ वान अफ the best है, स्पेसल डिस बब्बास। हजुरलाई मैले धेरैचोटि भनिसकेको छु होइन। तर एकचोटि प्लिज आइदिनु होला, सुकुटी खाइदिनु होला
तर यार सेन्टी भाइलाई कस्तो ह्यान्डसम देखेको छ हौ क्यामेरामा।
हो दाइ।
अनि यार गाईघाट त सेन्टी भाइले सक्ने भयो सक्ने भयो।
होइन हो दाइ, के गर्नु दाइ, टेबल पुस्ने मान्छे त होइन नि, गरिब भइसकेपछि यस्तै हुँदो रहेछ है। ए गरिब भइसकेपछि अब लजाउने कुरो भएन।
छोड्दै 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 भाइ छोड्दै
भाइ। यहाँ दाग छ यता,
ए यता दाइ, ल ल ल, मैले सफा गरिदिइहालेँ दाइ।
छोड्दै छोड्दै सेन्टी भाइ।
गरिब भएपछि यस्तरी हेप्छ नि, उता देखाइदिनु दाइ। ए भगवान्, के गर्नु हो, गाह्रो छ। कहिले फौजी रिलिजबाट पैसा आउँछ र यो टेबल पुस्न छोडिदिनु भनेको।
मलाई नदेखाउने हेर क्या, मलाई देखाउने चड्याङ्ग चड्किन्छ नि त क्यामेरा स्यामेरा, क्या सुन्दर
अँ त्यो पनि हो है फेरि।
चिरिक्कै चिरिक्कै ल माया छ।
हेरे तँ भने जस्तो त्यही भएर म ऐना पनि हेर्दिनँ।
ऐना पनि देखिन्छ चट्ट, यस्तो साह्रो पुसेको छ सेन्टी भाइले फेरि टेबल।
होइन, यसको जबै त्यही हो नि त।
अनि
त्यही भएर त पैसा आएपछि यसरी पुस्नु पर्दैन त मैले।
हाम्रो चाहिँ बर खोला ती छ होइन,
मेसिनबाट
हाम्रो दाइ, हाम्रो नयाँ नयाँ ठाउँ पनि देखाइदिनु नि, त्यहाँनिर बसेको हाम्रो ठक्क बसेर टक्क खाना चिल ठाउँ छ नि त्यहाँनिर दाइ।
हाम्रो पार्टी अफिस।
यता हिँड्दै हुन्छ हाम्रो भुइँ मान्छे मामा।
पार्टी अफिस त हाम्रो अन्डरग्राउन्डमा छ नि।
हाम्रो त चिल ठाउँ छ क्या त्यहाँनिर, जो पनि आएर बस्न सक्नुहुन्छ।
ओ मामा त नबोलिकन हिँड्नुभयो त हौ सुइसी, कता पुगेर अन्त?
यस्तो दामी छ नि, हावा पनि सर आउँछ, चिया खाँदै बस्ने ठाउँ यस्तो बवाल छ।
सर दाइले चाहिँ फेरि कसैलाई चाट्नु छोड्दैन, बाटोमा भेटे जतिको जसलाई पनि मामा माइजू काका निनी फुपा ए के के हो के के दुनियाँ दस्तरीको साइनो चाहिँ सर दाइलाई नै लाग्दो रहेछ होइन।
होइन मामा हो नि त, नबोलिकन हिँड्नुहुन्छ अनि गाह्रो छ मलाई यार,
जस हाम्रो दाइले मजाक मात्र गर्नुहुन्छ है, सिरियसली नलिनु।
गाह्रो छ मलाई होइन। साइनो फेरि कहाँबाट कता कता पुग्दो रहेछ, घरिघरि त्यही हो, छटपट छटपट गरिरहेको हुन्छु म होइन, अनि लास्टमा चिनिरहेको हुन्छ यो त हाम्रो आफन्त भन्ने टाइपको। नरिसाउनु होला, जान जानी गरेको हुँदैन।
हाम्रो दाइलाई हेर्दा फेरि यसो नराम्रो लुक्स भयो भने त मन चाहिँ एकदम सफा छ है, मन कारी हुन्छ दाइ।
सर दाइलाई भन्दा यार सेन्टी भाइलाई गोरो न गोरो देखेको छ हौ।
होइन यो गोरै छ नि,
होइन गोरो त छैन
यत्तिका गोरो देखेपछि त भाइ सूर्य पनि लुकाएर लजाउँछ नि त।
होइन, त्यस्तो त हो होइन, ब्ल्याक एन्ड हो
गफ दिए जस्तो लाग्यो होला। अहिले एकछिनमा म यो क्यामेरा पुस गरेर देखाइदिन्छु को को ह्यान्डसम छ।
ठिकै छ, म कालो छु त, योभन्दा कालो छु मैले माने त, म कालो होइन क्या, कालो छु क्या म, कालो।
होइन, छैन। हाम्रो यो
हाम्रो खुसी मोड पनि हुँदैन, खुसी हुन्छ कतिखेर त्यति
अनि अनि सुन्नु न सर दाइ, अनि सुन्नु सुन्नु, ए एक्सक्युज मी सुन्नु न। अनि तपाईँ त सानोतिनो गाईघाटको त अब सेलिब्रेटी जस्तो भइसक्नु भयो होइन।
हो
अनि तपाईँलाई चाहिँ अब कसैले इनकेस पोडकास्टमा बोलायो अनि तपाईँलाई चाहिँ भनौँ न तपाईँहरूले फन्नी भिडियो नै गर्नुको रिजन चाहिँ के हो भनेर सोध्यो भने एन्सर कस्तो खालको दिनुहुन्छ भोलिको दिनमा?
भोलिको दिनमा भनेको भयो भने एन्सर फन्नी भिडियो भनेको, फन्नी भिडियो भनेको आफूलाई पनि अब हुन्छ नि।
ल ल यहाँ बसेर बसेर बोल्नु न अहिलेदेखि। सुन्नु सुन्नु, एक्सक्युज मी एक्सक्युज मी, यहाँ बसेर बसेर प्र्याक्टिस गर्नु न।
हजुरहरूको लागि चाहिँ हामीले इन्टरटेनमेन्टको लागि हजुरहरूलाई खुसी बनाउनुको लागि चाहिँ बनाएको हो।
फन्नी भिडियो चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अब कसरी भन्छु भन्दा यसरी, त्यो चाहिँ सिरियसै कसरी बज्छु भन्दा यस्तो फन्नी भिडियो भनेको त्यही त भनेको त, हामीले लगभग भिडियो बनाएको 3 महिना भयो होला होइन, 3 महिना भयो होला। अब 3 महिनामा हामी दिनै पछि भिडियो बनाइरहेको हुन्छौँ, कि एउटा कि दुईवटा बनाइरहेको हुन्छौँ होइन, हामीले ब्याकअपमा पनि राखिरहेको हुन्छ होइन।
मिहिनेत चाहिँ हाम्रो धेरै छ।
अनि के अरे अब त्यो भिडियो बनाउँदाखेरि अब हेर्नु है पुरै हाँसेको मुद्रा चाहियो, प्रायः जसो हामी अब हँसाउने कोसिस गर्ने हो होइन। तर हामी पनि 3 महिनामा त कति न कतिखेर त हामीलाई पनि रिस उठ्दो होला, कहिलेकाहीँ मोड ह्याङ हुँदो होला होइन। त्यही पनि अब आफ्नो मोड ह्याङ भए पनि अब अरूलाई हुन्छ नि हँसाउनु, हँसाउँदाखेरि आफूलाई पनि मजा हुने, अरू हाँसिदिँदाखेरि अनि आफूलाई पनि त्यो नेगेटिभ थिङ्क भन्दा पनि पोजिटिभ अब थिङ्किङ आउने, हाँसिरहेको भयो भने जेसुकै भयो भने दिनमा 1 घन्टा हाँसेर मजाक गऱ्यो भने पनि माइन्ड पनि फ्रेस हुने, त्यस्तै त्यस्तै हो।
पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ।
त अरूको लागि पनि ठिकै छ होइन, कसै कोही अब कसै हुन्छ नि खुसी मिल्छ भने उहाँहरूको लागि पनि ठिकै छ, तर मेरो लागि पनि ठिकै छ यत्तिकै।
हाम्रो लागि त एकदम ठिक छ। हामी त किनकि दर्शकको लागि नै बनाएको हामीले भिडियो फनी फनी त हामी रियल भिडियोमा हाम्रो दाईहरूसँग तत्तर ममा भए पनि तर हाम्रो रेस्पेक्ट चाहिँ छ। त्यही भएर हामी रियलमा चाहिँ हामी दाजुभाइ तरिकाले नै हामी आफ्नै तरिकाले बोल्छौँ, तर भिडियोमा चाहिँ हामी तत्तर ममा भन्छौँ, तर त्यो चाहिँ सिरियसली चाहिँ होइन है।
त्यो रिलको लागि हो होइन, उहाँहरूले बुझिहाल्नुहुन्छ नि त्यो त, रिलकै जिन्दगी त हुँदैन नि त।
यस्तो हाम्रो यो के भन्नु खोजेको भने हामीले खासमा बनाएको कतिपय रिलहरू, कतिपय फनी भिडियोहरूको चाहिँ भनौँ न रियालिटी अर्कै हुन्छ होइन।
यो त कतिवटा भिडियोमा पनि हुन्छ त।
त्यो चाहिँ हामीले जस्ट सोचेर एउटा स्क्रिप्ट रचेर बनाएको भिडियो मात्र होइन। अनि हाम्रो भिडियोले चाहिँ कतिपय मान्छेहरूलाई अलिकति नराम्रो भनौँ न नराम्रो सन्देश पुग्न गएछ या त हामीबाट केही गल्ती भएछ भने होइन, त्यो चाहिँ हामीले सिरियसली लिएर हामीले कसैलाई पनि टार्गेट बनाएर होइन, कसैलाई पनि घोचपेच गर्ने उद्देश्यले हामीले बनाएको होइनौँ।
कमेन्ट
हामीले चाहिँ एज अ हुन्छ नि फन्नी भिडियो के, अब सबैलाई जस अहिलेको जेनेरेसनमा चाहिँ धेरै मान्छेहरू चाहिँ प्रायः डिप्रेसनमा हुन्छन् होइन, सबलाई आफ्नो पिर व्यथा छ, टेन्सन छ होइन। अनि हाम्रो भिडियोले चाहिँ अलिकति भनौँ न उनीहरूको दुःख पिर व्यथा एकछिन भुलाएर भए पनि हाँस्छन् होइन, उनीहरूलाई अलिकति पोजिटिभ भाइब मिल्छ भने why not होइन। हामी बनाउने कोसिस गरिरहेको छौँ, बनाइ पनि रहेको छौँ होइन। त्यही हो गाइज, अब अहिलेसम्म सबैजनाले माया दिनुभएको छ होइन, मन पराइदिनु भएको छ। अब त्यही हो, तपाईँहरूको प्रतिक्रिया अनुसार नै हामी पनि भिडियो बनाउँदै जाने कोसिस गरेको छौँ र अझै गर्ने पनि छौँ होइन। अनि त्यही हो, अब के गर्ने होइन, सानोतिनो क्रिएटर हो, अब त्यस्तो ठुलो त छैन, पपुलर भएको छैन, तर पनि भनौँ न नेभर गिभ अप, अहिलेसम्म हार मानेको छैन होइन।
तपाईँहरूको हात छ भने हुन्छौँ पनि, तर डुडे जस्तो हुनुहुन्छ भने त अब के गर्नु, तपाईँहरूको मनस्थिति डुडे हो होइन, त्यही हो। अब हामीलाई कति बेला सुन्नु न, कति बेला हुन्छ नि आर्थिक तङ्गीदेखि लिएर घर परिवारमा समस्या भइरहन्छ, भनौँ न कोही बिरामी घरिघरि हुन्छ नि हामीसँग पैसा पनि हुँदैन, अब हुन्छ नि हामी तनाव भएर बसिरहेको हुन्छौँ सोचेर होइन, कसरी के गर्ने, अब कसरी हुन्छ नि हल गर्ने भनेर।
के बोल्छन् बोल।
त्यस्तो बेला पनि अब भाइहरू आउँछ होइन, त्यस्तो बेला पनि हाम्रो सबै हँसाउने नै भिडियो हुन्छ होइन। तर तपाईँहरूले सोच्नु हुँदो होला होइन, हामी चाहिँ हुन्छ नि, हामी चाहिँ पुरै यिनीहरूको हुन्छ नि हाँसी मजाक गरेर हिँड्दो रहेछ, कसैले राम्रै कसैले ठिकै पनि सोच्नु हुँदो होला, कसैले चाहिँ हुन्छ नि के होइन रिल बनाएर आएको नबनाउँदा नि हुन्थ्यो भनेर सोच्नुहुन्छ होला होइन। तर हामी पनि स्याड मोडमा हुन्छौँ होइन, त्यही पनि एक्कासी हुन्छ नि हाँसेको मोड निकाल्नलाई हामीलाई पनि गाह्रो हुन्छ। अनि अरू मेहनत भन्दा नि यो मेहनत चाहिँ मलाई अलिकति हुन्छ नि अलिक उनी लाग्छ, किन भन्दा अब एक्कासी रिसाइरहेको बेला एक्कासी हुन्छ नि हाँसेको एक्टिङ गर्नलाई गाह्रो हुन्छ नि त होइन, तर भित्र रियालिटी हाम्रो पनि अर्कै हुन्छ। मलाई गाह्रो भनेको चाहिँ त्यही लाग्छ भाइ, त्यो हुन्छ नि एक्कासी हुन्छ नि कहाँ तनावमा सोचिरहेको बेला एकातिर होइन अर्कोतिर गर्दाखेरि चाहिँ मलाई गाह्रो लाग्छ क्या, त्यो अनुहारबाट हाउभाउ निकाल्नलाई।
तर
कतिवटा मेरो भिडियोमा देख्नु भएको होला होइन, त्यो त्यस्तै बेला बनाएको भिडियोहरू होइन, अब एक्टिङ पनि गर्न नआएको होइन। अनि अर्को कुरा अनि त्यो तनाव मोडमा हुन्छ नि, अब त्यो बोली भए पनि डाइलग डेलिभरी भए पनि अब अनुहारमा चाहिँ हाउभाउ निकाल्न नसकेको मिल्दैन होइन।
एक्सप्रेसन मिल्दैन।
त्यसमा चाहिँ माफी चाहन्छु, कोसिस गरिरहेको हो, हामीलाई पनि आउँदैन, हामीले पनि सिकिरहेको हो एक्टिङ, त्यही हो।
कोसिस चाहिँ गरि नै रहेको छौँ। अब कोही अब हाम्रो साथीहरू भनेको अब कोही कता कोही कता पनि भइसक्यो, सब साथी भएको साथीभाइहरू पनि छुट्टिसक्यो, पैसा हुँदा मात्रै साथीभाइ रहेछ। त्यही भएर हामी पनि केही पाउँछौँ कि केही गर्छौँ कि भन्ने आशाले चाहिँ हामी हजुरको भिडियो लिएर आएको हो। हजुरले माया गर्नुभयो भने पछि सायद हामी सेलिब्रेटी पनि हुन सक्छौँ। मेरो दाइ,
आमामा
किनकि हामीले माया गर्नुभएको छ नि त, हामीलाई अझै धेरै माया चाहिएको हो नि त हजुरलाई, होइन र?
हार्टबिट बढ्यो, हार्टबिट बढ्यो होइन, गाह्रो छ। हजुर
भिडियो बनाउनु हामीलाई कति गाह्रो हुन्छ भन्नु त।
नानाको दाइ के भनेको
हाम्रो चाहिँ उहाँ साउनी हो, अलिक कडै हुनुहुन्छ,
कहाँ हिँडेको लाग्छ हाम्रो भाउजू हो भनेर भन्नु होइन, बरुवा चोकको।
पसलको साउनी भनेर चाहिँ
खुकुरी बोकेर हिँडेछन् बुढा चाहिँ यहाँ।
मलाई नबोलाउनु भन्दै होइन, हातमा खुकुरी छ म बोलाउँदिनँ पनि, मुनिको प्रति पनि भन्दिनँ, यसो भन्छु होइन यहाँबाट अब बुझ्यो भने ठिकै छ होइन।
गोपी कृष्णको हो
ती त्यसो भन्दा मलाई नबोलाउनु है भन्दा हातमा खुकुरी छ, गाह्रो छ मलाई हेर्नु, यस्तै हो। अब उसको खुसीको लागि भए पनि होइन, के अरे भन्न पनि मिल्दैन होइन, उसको खुसीको लागि पनि हजुर हजुर भन्नुपर्ने हुन्छ।
बुढी हो हामीलाई।
गाह्रो छ है, गाह्रो छैन।
गाह्रो छ, मान्छेले भने जस्तो हुँदैन, सब आफ्नो पीडा हुन्छ नि।
त्यही त हामीलाई परिस्थिति बाध्यताले टाढा बनाउँछ।
पशुपतिमा बस्ने जोगीलाई त हुन्छ, कहाँबाट माल लिएर के अरे गाँजा लिएर खाउँ, आजलाई त पुग्यो भोलि भन्ने टाइपको हुन्छ, जोगीलाई त हुन्छ।
यस्तो हो कि दाइ, के भन्छ अरे, जिन्दगीमा टेन्सन सेन्सन होइन, यताउता केही नभइकन चिल गर्ने भनेको चाहिँ म मात्र हो कि यो संसारमा, थाहा छ?
तर अब दुई चारजनालाई चाहिँ मैले अब रिल बनाएको, हामी रिल बनाएको देखेर अब हुन्छ नि अब रिसाउँछ अरे होइन, त्यसमा चाहिँ अब कस्तो सोच्नु भन्दा त्यस्तो नराम्रो नसोच्नु।
त्यो मलाई चाहिँ यस्तो लाग्छ कि होइन, लाइफमा हुन्छ नि अब संसारमा कति 8 बिलियन मान्छे छ अरे होइन, 8 बिलियनमा चाहिँ अब हुन्छ नि सबभन्दा अलिकति चिलमा जिन्दगी जिरहेको चाहिँ मै मात्र हो जस्तो लाग्छ होइन। मलाई त बाल लाग्दैन टेन्सन सेन्सन खल्ली होइन, सब एकदम।
हाम्रो भिडियो बनाउने काम हो, हामी बनाउँछौँ, हाल्छौँ।
यस्तो हो नि त भाइ, यस्तो हो नि त, तिमीले बिहे गरेको छैनौ नि त,
अहिले चाहिँ दाइले पोइन्टको कुराहरू, बिहे गरेको छैन र बिहे गर्नु पनि हुँदैन है गाइज।
निकिसा बन्नुपर्छ है गाइस।
कुकुरले नपाएको दुःख पाइन्छ फेरि।
निकिसा
होइन, मैले भन्नुको मतलब आफ्नो खुट्टामा आफै नउभिन्जेल होइन, कसै भनौँ न एउटा जिम्मेवारी आफूले बोक्ने जब आफ्नो एउटा भनौँ न क्यापेसिटी हुन्छ होइन, या त आफूले त्यो खालको चाहिँ अब आफूले बिल्ड गरिन्छ होइन, अनि मात्र लिने हो कि, नत्र हुन्छ नि फोक्कटैमा त हुलुचुलुको उमेरमा बिहे गर्नु होइन,
समाजले चाहिँ निकिसा भन नभन्नु भाइ होइन, हो कि भन्न सेन्टी होइन, काट्छ नि सेन्टी बिचरा यो काट्न त चेन पेन हुने फेरि।
राम्रो लाग्छ उसको होइन।
हुलुचुलुमा बिहे गर्नु भनेको चाहिँ त्यो हुन्छ नि गन बिनाको हतियार बिना चाहिँ युद्ध लड्नु जानु जस्तै अरे कि।
फोटो पनि हेर, उसको त अलिकति त्यही पनि तैँले अघि ह्यान्डसम भन्नु पऱ्यो, नो दिखाएन ए निकी आएन भन्दा भन्दा माया
त्यही भएर जबसम्म आफ्नो खुट्टामा आफै उभिँदैन तबसम्म चाहिँ केटा हो बिहे नगर होइन, त्यही भन्छु म चाहिँ। कुकुरले नपाएको दुःख पाइन्छ है।
ए भाइ अहिलेलाई गुड बाई, रिल हाल्ने समय भयो, भइसक्यो समय।
ल अब चाहिँ हाम्रो भिडियो अपलोड हुन्छ है, प्लिज हेरिदिनु होला।
कति बजे हेर त, कति बजेर कति मिनट भयो? हामी 4:10 हामी हाल्छौँ प्रायः भिडियो।
I love you all my friend.
कति बजेर कति मिनट गयो हेर्न मिल्छ?
मिल्छ। हाम्रो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ?
हाम्रो भिडियो हेर्नेहरूलाई होइन सबैलाई हुन्छ नि अब होइन राम्रो धन्यवाद मनैदेखि होइन सबैलाई होइन, सबैलाई राम्रो होस्, सबैलाई हुन्छ नि भगवान् शिवजीले कल्याण गरून् होइन, भगवान्ले कल्याण गरून्, यही भन्दै सबैलाई माया।
धन्यवाद मनैदेखिको। यस, तर भिडियो चाहिँ हेर्नु नभुल्नु होला होइन। भिडियो अब हाम्रो भिडियो अपलोड पनि भइसक्यो, हेरिदिनु होला है
अँ साँच्ची है, म त बिर्सिरहेको। ल
गुड बाई आजलाई।
भनेर चाहिँ I love you all.
ल ल ल ल ल ल। अब चाहिँ हाम्रो भिडियो अपलोड गर्ने बेला हुन लाग्यो होइन, त्यही भएर अब हामी भिडियो अपलोड गर्न जाँदैछौँ। Keep loving, keep supporting, keep watching guys. यति भन्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ।
यस्तो यस्तो दिन अब।
See you in next video है त। माया छ सबैजनालाई।